नमस्कार, आर्ट एन्टरटेनमेन्ट च्यानल हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजु थापाको तर्फबाट न्यानो अभिवादन अनि स्वागत गर्दछु। हजुरहरूलाई थाहै छ, आर्ट एन्टरटेनमेन्ट च्यानलमा मैले विशेष गरी भ्लग भिडियोहरू लिएर उपस्थित हुने गरेको छु। आज भने म तपाईँहरू समक्ष भ्लग भिडियो लिएर उपस्थित भएको छैन। आज म तपाईँहरूसँग एउटा विषयवस्तुमा चर्चा परिचर्चा गरौँ भन्ने जमर्को मैले आज गरेको छु। विषयवस्तु हो कोरोनाको। यतिखेर सामाजिक सञ्जालमा एउटा विषयवस्तुले खुब तताइरहेको छ। त्यो विषयवस्तु हो इन्डियाको। इन्डियाको दिल्लीमा हाल कोरोनाको कारणले गर्दा बेड नपाएर, त्यसै गरी एउटा औषधि नपाएर रुवाबसी चलेको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ। अघि पनि मैले भर्खरै एउटा पोस्ट हेरेको थिएँ। त्यो पोस्टमा लेखेको थियो, यदि कोरोना भइहाल्यो, यदि बिरामी भइहाल्यो भने हस्पिटल जानको लागि एम्बुलेन्सलाई कुर्नुपर्ने, मानव एम्बुलेन्स पायो भने अस्पताल छिर्नको लागि कुर्नुपर्ने, अस्पताल छिर्न पायो बेडको लागि कुर्नुपर्ने, ल बेड पायो औषधि पाउनको लागि कुर्नुपर्ने, र यदि त्यो मृत भइहालेछ भने पनि शववाहन पाउन गाह्रो, शववाहन पाइहाल्यो भने पनि शमशानमा कुर्न पर्ने, जलाउनको लागि पनि, अन्तिम संस्कार गर्नको लागि पनि यो सिचुएसन रहेको छ अहिले। मैले भन्न मात्र के खोजेको भने, हामीले आजको दिनमा हामी सम्पूर्ण नेपालीहरूले हाम्रो छिमेकी भारतमा भएको घटनालाई, त्यहाँ भएको विषयवस्तुको बारेमा जानकारी पछि हामी स्वयं सचेत हुने कि नहुने? हामीले त कुनै पनि भिडियोहरू मोबाइलमा यसरी हेर्छौँ, लाइक ठोक्छौँ, बस यसो हेर्छौँ, यो कानले सुन्छौँ, अर्को कानले उडाइदिन्छौँ। Don't do that. भोलि म भगवान्सँग दुई हात जोडेर प्रार्थना गर्छु कि त्यो सिचुएसन हाम्रो नेपालमा नआओस्, त्यो सिचुएसन हाम्रो गाउँटोलमा नआओस्, त्यो सिचुएसन हाम्रो छिमेकमा नआओस्, त्यो सिचुएसन हाम्रो फ्यामिलीमा नआओस्। तर हाल अहिले विश्वमा कोरोनाले यति, म अहिले कुवेतमा, हाल कुवेतमा बसोबास गरिरहेको छु। कुवेतमा अहिले हेर्नुहुन्छ भने विगत 3 महिनादेखि लकडाउन रहेको छ। बेलुका 6 बजे, 7 बजीदेखि बिहान 5 बजीसम्म फुल कर्फ्यू लागेको छ। होटेल रेस्टुरेन्टहरू सबै खालि ओन्ली डेलिभरी मात्र चलिरहेको छ, डाइनिङ छैन। व्यावसायिक त धरापमा छ, जो व्यावसायिक काम गर्ने मान्छे, जो लेबरहरू छन्, उनीहरूको पनि जिन्दगी धरापमा भइसकेको सिचुएसन छ कुवेतमा। तब हजुरहरूलाई याद होला कि कुवेत कति धनी देश हो। त्यसैले पनि कुवेतमा यो हालत छ। नजिकैको छिमेकी, कुवेत त धेरै टाढा, नजिकैको छिमेकी भारतमा त्यो हालत छ भने अब हामी किन सचेत हुने कि नहुने त? नेताहरू उता जुधिरहेको छन्, कोही भन्नुहुन्छ एमसिसी पास गर्नुपर्छ भनेर जुधिरहेको छन्। उता माधव नेपाल, नेता माधव नेपाल अनि सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली आन्तरिक द्वन्द्वमा व्यस्त छन्। हामी कार्यकर्ता, हामी जनता फेडा भइरहेका छौँ। ए हो भने दौडिरहेका छौँ, ए हो भने दौडिरहेका छौँ। कति दिनसम्म चल्छ यसरी? कति दिनसम्म चल्छ? त्यसैले पनि अब I am going to humble request to all नेताजीहरूलाई पनि, सबै जनताहरूलाई पनि, हामी जस्ता सम्पूर्ण नेपाली जनताहरूले सचेत हुने बेला आएको छ। तपाईँ आफ्नो आफ्नो अत्यावश्यक भेरी इम्पोर्टेन्ट कामभन्दा तपाईँहरू घर बाहिर ननिस्कनुहोस्। यदि निस्किन हाल्नु परेछ भने पनि आफ्नो बच्चाहरूलाई साथमा लिएर नजानुहोस्। सेनिटाइजर, त्यसै गरी साबुन पानीले मजाले हात धुने, फेसमा मास्क लगाउने तपाईँले अनिवार्य गर्नुहोस्। म सम्पूर्ण नेताजीहरू जो पनि राजनीतिज्ञहरू हुनुहुन्छ, सरकारी तथा गैर सरकारीमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, स्थानीय तह, प्रादेशिक तह सबैजनालाई म एउटा हम्बल रिक्वेस्ट गर्न चाहन्छु कि सबै कुराहरूलाई, नेताहरूले सबै कुराहरूलाई एउटा एमसिसीको विषयवस्तु, आन्तरिक द्वन्द्वको विषयवस्तु, राजनीतिक एजेन्डालाई एकछिन हामीले साइडमा राखौँ। एकछिन हामीले यी एजेन्डाहरूलाई साइडमा राखेर अब हामीले कोरोनासँग सबैजना एकजुट भएर जुझ्नुपर्ने अवस्था आएको छ। र I am going to humble request also, please do that. एकले अर्काको खुट्टा तान्ने, एकले अर्काको खुट्टा तान्ने, यहाँ लकडाउन भनेको छ, आफै भाषण दिएर बसेका हुन्छन्, कति जनताहरू ऊ गरिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्, कति जनताहरू भिडभाडमा हिँडिरहेका हुन्छन्, त्यो सिचुएसन छैन। अब आजको दिनमा तपाईँहरूले भन्नुहुन्छ भने भारतबाट कति सङ्ख्यामा नेपालभित्र रहेका छन् मान्छेहरू? केही लेखाजोखा छ? छैन। This is the main reason नेपालमा कोरोना फैलिएको। कसले सोच्ने? कसले सोच्ने? सबैजना आफ्नै काममा व्यस्त छन्। नेताहरूलाई आफ्नै एजेन्डाहरू, नेताहरूलाई आफ्नै पोजिसनको लागि, हामी जनता गरिब गरिब जनताहरू खानको लागि, कमाउनुको लागि दौडधुप गरिरहेका छन्। Enough is enough, this is too much. मैले फेरि पनि भनेको छु, त्यो सिचुएसनमा भगवान्सँग प्रार्थना गर्छु इन्डियाको जस्तो त्यो सिचुएसन नेपालमा नआओस्। त्यसैले पनि हामी सम्पूर्ण जनताहरू, हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले आफ्नो पनि हेरचाह गरौँ र आफ्नो घर परिवारको पनि हेरचाह गरौँ भन्दै म तपाईँहरूसँग आज मैले तपाईँहरूलाई यो सम्बन्धी मैले भिडियो भने प्लिज यो एकदम हम्बल रिक्वेस्ट, मैले तिन चारचोटि मैले भनिसकेँ, हम्बल रिक्वेस्ट, हम्बल रिक्वेस्ट, please सबैजनाले आज विचार पुर्याउने समय आइसकेको छ। हामीले आज मैले एउटा हेरेको थिएँ, अझ पनि मैले अलिकति लम्बाइहालेँ। आज मैले एउटा सानो हेरेको थिएँ, अर्थतन्त्रभन्दा जनताको ज्यान के हुँदैन कि के भनेको छ। यस्ता त हामीहरूको नेता छन्। आज अर्थतन्त्र होइन, आज नेपालीको जनताको ज्यान सुरक्षित हुनु पर्यो। जिउन पाउने, बाँच्न पाउने सबैलाई अधिकार हुन्छ। हामीले कसैको पनि बाँच्न पाउने अधिकारलाई हनन गर्न सक्दैनौँ। तपाईँलाई थाहा छ, तपाईँलाई परेकै छैन कोरोनाको, थाहै छ। सँगै कोरोना परेको, कोरोनाले चिकित्सा भएको मान्छेबाट, कोरोनाको मुखबाट बाँचेको मान्छेलाई सोच्नु त के हुन्छ कोरोनाको। त्यसपछि तपाईँहरूले रियाज गर्नुहुन्छ, तपाईँले आफ्नो मान्छेलाई हुन्छ, तपाईँको आफ्नो घर परिवारको मान्छेलाई हुन्छ, नजिकैको मान्छेलाई हुन्छ, तब तपाईँहरूलाई थाहा हुन्छ कि oh my god this is a corona. त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ कि पीडा के हो, दुःख के हो, आफ्नो के हो, पराई के हो। त्यसैले सबैजना हामी आफ्नो हौँ। सबैजनाले आफ्नो तर्फबाट हामीले सुरक्षा अपनाउन, तपाईँले तपाईँको ठाउँबाट सुरक्षा अपनाउनु भयो, मैले मेरो ठाउँबाट सुरक्षा अपनाएँ, मैले डिस्टेन्स, मेरो डिस्टेन्स राखेँ, तपाईँले तपाईँको डिस्टेन्स राख्नुभयो, तपाईँले हातमा सधैँ ग्लोभ्सहरू लगाउनु भयो, फेस मास्कहरू लगाउनु भयो, सेनिटाइजरहरू लगाउनु भयो, डिस्टेन्समा कुरा गर्नुभयो भने नथिङ ह्यापन। यदि कोरोना भइहालेछ भने पनि कोरोनादेखि डराउने होइन। मन परेछ भने लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्दै म आजको यस भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।